मान्य सदस्य ऐन बहादुर महर, त्यसपछि मान्य सदस्य क्रान्ति शिखा धिताल।
सम्माननीय सभामुख महोदय, बहुचर्चित र चासोको विषय यो सहकारी जुन विधेयक यो संसदमा प्रस्तुत भएको छ र यस विधेयकमाथि हामी दफावार छलफल गरिरहेका छौँ। सर्वप्रथम संशोधनकर्ता सम्पूर्ण मान्यज्यूहरूको संशोधनप्रति समर्थन व्यक्त गर्दछु र केही मेरा सुझावहरू यो संशोधनका सन्दर्भमा पेश गर्न चाहन्छु। अब राष्ट्रको अर्थनीतिको एउटा महत्त्वपूर्ण खम्बा सहकारी यतिखेर व्यवस्थित गर्न र यसप्रतिको विश्वास जगाउन, यसप्रतिको भरोसा जगाउन एउटा महत्त्वपूर्ण ऐनको जरुरी छ। त्यसैले अब यो संसदमा पेश भएका कतिपयका ऐनका यो विधेयकका कतिपय विषयहरूमा सहमत नै छु, तर केही विषयहरू चाहिँ अलिकति म यहाँ सुझावका रूपमा राख्न चाहन्छु। पहिलो कुरा दफा 115 क का सन्दर्भमा चाहिँ सम्पत्ति रोक्कामा परिवारको अधिकारको सुरक्षा छ र यसका सन्दर्भमा चाहिँ परिवारको सदस्यको सम्पत्ति रोक्का गर्न प्रत्यक्ष अप्रत्यक्ष संलग्नता प्रमाणित हुनु अनिवार्य भन्ने कुरा जायज हुन्छ। किनभने सहकारीका ऋणी व्यवस्थापक वा कर्मचारीले पदीय पहुँचको दुरुपयोग गरी संस्थाको रकम हस्तान्तरण वा सम्पत्ति ओझेल पार्ने प्रवृत्ति बढ्दो छ। फौजदारी प्रक्रिया दीर्घकालीन हुने हुँदा अनुसन्धान टुङ्गिनु अघि नै सम्पत्ति लुकाउने जोखिम रहन्छ। परिवार वा नजिकका सम्बन्धीको हकमा संस्थाको रकम उनीहरूको नाममा राखिएको वा प्रत्यक्ष अप्रत्यक्ष संलग्नता प्रमाणित भएपछि मात्र सम्पत्ति रोक्का गर्नु कानुनी दृष्टिले उचित हुन्छ। अर्को चाहिँ दफा 141मा चाहिँ दोहोरो करको व्यवस्था जुन छ त्यसलाई हटाउनुपर्छ भन्ने म चाहिँ यहाँ सुझाव राख्न चाहन्छु। किनभने सहकारी संस्थामा लाग्ने कर आयकर ऐन अन्तर्गत पहिले नै निर्धारित छ। सहकारी ऐनमा पुनः छुट्टै कर व्यवस्था राख्नु दुई कानुनबीच दोहोरोपन र भ्रम सिर्जना गर्दछ। कर सम्बन्धी व्यवस्था आयकर ऐनमा नै स्पष्ट रूपमा उल्लेख गरी सहकारी ऐनबाट हटाउनु कानुनी स्पष्टता र विधायकी मितव्ययिताको दृष्टिले उचित र आवश्यक छ भन्ने म यहाँ विचार व्यक्त गर्न चाहन्छु। त्यसै गरी दफा 40 को 5मा जुन त्यो साधारण सभाका सन्दर्भमा एउटा व्यवस्था गरिएको छ, प्रतिमूलक साधारण सभा व्यवस्था भन्ने, यसमा चाहिँ 2000 भन्दा बढी सदस्य भएका संस्थाले प्रतिमूलक साधारण सभा गर्न चाहिँ सक्नुपर्छ, पाउने व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ म सुझाव व्यक्त गर्न चाहन्छु। किनभने 2000 भन्दा बढी सदस्य भएका सहकारी संस्थाहरूमा सबै सदस्यलाई एकै ठाउँमा जम्मा गरी साधारण सभा गर्नु व्यवहारिक रूपमा कठिन छ। विद्यमान कानुनमा प्रतिमूलक साधारण सभाको स्पष्ट व्यवस्था नभएकोले निर्णयको वैधता र सदस्य सहभागितामा अस्पष्टता छ। त्यसैले अन्तर्राष्ट्रिय अभ्यास र सुशासनको दृष्टिले पनि उचित र आवश्यक हुन्छ भन्ने कुरा चाहिँ यहाँ म राख्न चाहन्छु। त्यसैले यो सहकारी विधेयक, यो सहकारी ऐन असाध्यै महत्त्वपूर्ण, असाध्यै अनिवार्य र जरुरी भएको हुनाले यसका सन्दर्भमा चाहिँ म माननीय मन्त्रीज्यूलाई, म सरकारलाई अनुरोध गर्न चाहन्छु, यो विपक्षीले गरेर राखेका संशोधनहरू चाहिँ यसो विरोधका लागि हुन् भन्ने बुझिदिनु भएन।